प्रचण्ड माधव कुमार नेपाल बीच बजेट पारित नहुँदासम्म मन्त्री हेरफेर नगर्ने सहमति भएपछि नेकपा यसमा मच्चियो भाँडभैलो। सरकारबाट बाहिरिने विषयमा उपेन्द्र यादवले थाले पार्टीभित्र छलफल। माधव कुमार नेपालले हटाउने भनेका मन्त्रीहरूलाई काममा फर्कन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशन। माधव कुमार नेपाल हेरेको हेरै। केपी शर्मा ओली फेरि एक्सनमा उत्रिएपछि एमाले फेरि फुटको नजिक। घनश्याम सहित 30 जना भन्दा बढी केन्द्रीय सदस्य विद्रोहका लागि ठिक्क। एमालेमा मच्चियो हैलाखैला। केही नेताले मन्त्री पद नछाड्ने बताएपछि एकीकृत समाजवादीमा पनि निकै चर्को विवाद, पार्टी नै फुट्न सक्ने। भीम रावल भन्छन्, कमजोरीको गम्भीर समीक्षा गरौं, उल्टो बाटो हिँड्दा झन पराजय हुन सक्छ भन्दै केपी शर्मा ओलीलाई चेतावनी। एकीकृत समाजवादीबाट मन्त्रीमा सिफारिस भएकाहरूलाई आज शपथ खुवाउने तयारी, तर उता भने नेताहरूले विद्रोह गर्दै काङ्ग्रेसमा वंशवादको घोचपेच। सिर्जना सिंहको प्रश्नपछि नेता रामचन्द्र पौडेलले सार्वजनिक गरे गोर्खा जेलको फोटो। मेयर बालेन्द्र शाहले सार्वजनिक गरे शौचालय प्रयोग गर्न दिने होटल र रेस्टुरेन्टमा प्रयोगको हुने लोगो। सत्ताको केन्द्रमा माओवादी केन्द्र। पीडित भन्छन् न्यायको आशा छैन तर पनि बोल्न छाड्दैनौ। मन्त्रीको पद माग्दै जसपाका आधा दर्जनभन्दा बढी सांसदहरूको छुट्टै भेला। जसपामा समेत विद्रोहको तयारी। प्रतिनिधि सभा र प्रदेशसभा चुनावको लागि असारदेखि मतदाता नामावली सङ्कलनको तयारी। महिलालाई मन्त्री नबनाएको भन्दै एकीकृत समाजवादीकी सांसदको चर्को विरोध। मन्त्रीपरिषद हेरफेरमा अरू दलको निर्णय पर्खँदै प्रधानमन्त्री शेरबहादुर देउवा। कसकसको कति सम्भावना यसबारे पुरा जानकारी। केही नेताहरूले मन्त्रीपद नछाड्ने चेतावनी दिएपछि एकीकृत समाजवादी विवादमा। नेकपा यसमा मन्त्रीद्वारा विद्रोहको तयारी, फुटको खतरा बढ्यो। एकीकृत समाजवादीले नयाँ मन्त्रीको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझायो। समाजवादीका नयाँ मन्त्रीको शपथ आज, विद्रोहको संकेत। मन्त्री फेर्ने निर्णय लगत्तै पुष्पकमल दाहाल प्रचण्ड भेट्न माधव कुमार नेपाल पुगे खुमलटार। चुनावमा अन्तर्घात भएको एमालेको निष्कर्ष, कारबाही घनश्याम भूषाललाई। प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकी भ्रमण अगावै सत्ताबाट हटाउने यस्तो खेल। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई केशव स्थापितले दिए यस्तो सन्देश। एकीकृत समाजवादीको रणनीति, आगामी निर्वाचनमा टिकट पाउने सम्भावना भएकाहरूलाई चुनावी सरकारमा। माधव कुमार नेपालले हटाउने भनेका मन्त्रीहरूलाई काममा फर्कन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनपछि माधव कुमार नेपाल तनावमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, माधव कुमार नेपालले हटाउने भनेका मन्त्रीहरूलाई काममा फर्कन प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएपछि माधव कुमार नेपाल तनावमा परेका छन्। नेकपा एकीकृत समाजवादीले फिर्ता बोलाउने भनेका मन्त्रीहरूलाई काममा फर्कन प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएपछि यतिबेला माधव कुमार नेपालको पार्टी नेकपा यसमा भाँडभैलो मच्चिएको छ। हिजो मात्रै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीको निर्णय अनुसार अहिले भएका मन्त्रीहरू हटाएर नयाँ मन्त्रीहरू बनाउने गरी नाम लिएर बालुवाटार पुगेका थिए। तर प्रधानमन्त्री देउवाले भने माधव कुमार नेपालको यस्तो निर्णयबाट असन्तुष्टि जनाएका हुन्। उनले हिजै माधव कुमार नेपाललाई अहिले मन्त्रीहरू हटाउने काम गर्न नहुने धारणा राखेका थिए। त्यसको भोलिपल्ट आज मन्त्रीहरू नै बालुवाटार पुगेर आफूहरूलाई तत्काल नहटाउन प्रधानमन्त्री देउवा समक्ष आग्रह गरेका थिए। अहिले ती मन्त्रीहरूले पार्टीभित्रै विद्रोहको तयारी गरेको जानकारी प्राप्त भएको छ। उनीहरूसहित 18 सांसद एकजुट भएको बुझिएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले प्रधानमन्त्री देउवाले आफूलाई काममा फर्कन निर्देशन दिएको बताएकी छिन्। उनले भनिन्, प्रधानमन्त्री ज्यूले बोलाएर हामीलाई काममा फर्कन निर्देशन दिनुभएको छ, हामी काममा फर्कन्छौँ। उहाँले बजेट भर्खरै आएको छ, यसबारे उठेका प्रश्नको जवाब दिनुपर्नेछ, अहिले हटाउने कुरा छैन भनेर भन्नुभएको छ। उनले आफूहरूलाई सरकारबाट फिर्ता बोलाउने बारे पार्टीले निर्णय गरे पनि अहिलेसम्म जानकारी नभएको बताएकी हुन्। दर्शकबिन, यसैबीच मन्त्रीहरू बनाउँदा माधव कुमार नेपालको प्रशंसा गर्नेहरू अहिले मन्त्रीबाट फिर्ता बोलाउँदा फायर भएका छन्। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी भएका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ, तर सरकारमा भएका ती मन्त्रीहरू भने पार्टी नेतृत्वप्रति असन्तुष्ट रहेका छन्। उनीहरू पार्टीको नेतृत्वलाई चुनौती दिँदै अहिले सरकारबाट फिर्ता नहुने पक्षमा उभिएका छन्। आज बिहानै मात्र उनीहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर आफूलाई नहटाउन आग्रह गरेका हुन्। प्रधानमन्त्री देउवा पनि अहिले मन्त्रीहरू हेरफेर गर्ने पक्षमा देखिएका छैनन्, तर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालले भने तत्काल पार्टीले सिफारिस गरे बमोजिम मन्त्रीहरू हेरफेर नगरे सरकारलाई दिएको समर्थन फिर्ता लिने सम्मको चेतावनी दिएका छन्। प्रधानमन्त्री देउवा पनि अहिले दबावमा परिरहेका छन्। केही मन्त्रीले पार्टीको निर्णय आफूले मान्ने भन्दै सरकारबाट फिर्ता हुन तयार रहेको प्रतिक्रिया दिएका थिए, तर एक दिन नबित्दै उनीहरू तत्काल सरकारबाट नबाहिरिने पक्षमा पुगेका छन्। उनीहरू अध्यक्ष माधव कुमार नेपालसँग आक्रोशित भएका हुन्। आफूहरूसँग कुनै सल्लाह नै नगरिकन सरकारबाट फिर्ता बोलाउने निर्णय गरेकोमा उनीहरू नेतृत्वसँग असन्तुष्ट बनेका हुन्। मन्त्री बनाउँदा खुसी भएर अध्यक्ष नेपालको गुणगान गर्ने अहिले उनीहरू नै नेपालसँग फायर बनेका छन्। उनीहरू उस्तै परे विद्रोह समेत गर्ने तयारीमा लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, फेरि पनि एमाले फुटको नजिक पुगेको छ। घनश्याम भूषाल सहित 30 जना भन्दा बढी केन्द्रीय सदस्य विद्रोहका लागि र केपी शर्मा ओली विरुद्ध उत्रिनको लागि ठिक्क अवस्थामा रहेका छन्। घनश्याम भूषालमाथि नेकपा एमालेको अनुसन्धान आयोगले कारबाहीका लागि बढाएको प्रक्रियाको कारण थियो अध्यक्ष केपी शर्मा ओलीमाथि आइपर्ने ठूलो सङ्कट भने स्थानीय तहको चुनावमा एमाले धक्का खाए पनि भूषालले दुईवटा विकल्पसहित प्रस्ताव सार्न लागेका थिए। उनले केपी शर्मा ओली यो या त आत्मआलोचनासहित वाम एकताको आह्वान गर्नुपर्ने या त राजीनामा दिनुपर्ने प्रस्ताव भूषालले तयार गरिसकेका थिए। एमाले बैठकमा भूषालले प्रस्ताव प्रस्तुत गर्ने तयारी गरेको सूचना पाएपछि केपी शर्मा ओलीले केशव बडाललाई लगाएर अनुसन्धानको कारबाही अगाडि बढाउन लगाएका छन्। भूषाललाई सम्भवतः एमालेबाट निष्कासन हुन सक्छ। उनले पनि त्यसको सामना गर्न पूर्व तयारी गरिसकेको बुझिएको छ। दर्शकबिन, यसैबीच भूषालको साथमा एमालेका 30 जना भन्दा बढी केन्द्रीय सदस्य रहेको विश्वस्त स्रोतले बताएको छ। योगेश कुमार भट्टराईले पनि साथ दिएमा त्यो संख्या 50 को हाराहारीमा पुग्न सक्ने देखिएको छ। योगेश कुमार भट्टराईले साथ दिने या नदिने स्पष्ट छैन, तर भूषाल अगाडि बढिसकेका छन्। कुनै पनि बेला कारबाहीको निर्णय भएमा भूषाल विद्रोह गर्ने तयारीमा छन्। उनले आफ्नो साथमा रहेका केन्द्रीय सदस्यहरूसहित एमाले छाड्ने सम्भावना बढिरहेको छ। दर्शकबिन, यसैगरी विगतमा माधव कुमार नेपालसँग नजिक रहेका युवराज ग्यावाली, अष्टलक्ष्मी शाक्य, गोकर्ण विष्ट, भीम आचार्य, रघुजी पन्त लगायतका नेताहरू पनि केपी शर्मा ओलीको पोलाई पेलाइमा पर्दै गएका छन्। उनीहरू पनि केपी शर्मा ओलीलाई वाम एकताका लागि दबाव दिइरहेका छन्, तर केपी शर्मा ओली टसमस भएका छैनन्। केपी शर्मा ओली प्रचण्ड र माधव कुमार नेपाललाई मिलाउने दबाव सिर्जनामा वामदेव गौतम भित्रभित्र लागेका छन्, तर यो सजिलो देखिएको छैन। केपी शर्मा ओली लचिलो नभए सांसदको चुनावसम्म प्रचण्ड र माधव कुमार नेपाल सहितको ओली बाहेकको वाम शक्ति एक बनाउने गरी गौतम लागिरहेका छन्। उनी रहेकाहरू पनि त्यही रणनीति अनुसार सक्रिय भएका छन्। दर्शकबिन, यसैबीच एमाले फेरि फुटको नजिक पुगेको छ भने घनश्याम भूषाल सहित 30 भन्दा बढी केन्द्रीय सदस्य विद्रोहका लागि ठिक्क परेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले कमजोरीको संस्थागत रूपमा गम्भीर समीक्षा गरी बाटो तय गर्नुपर्ने बताएका छन्। यसो नगरी उल्टो बाटो हिँड्दा झन पराजय हुन सक्ने उनको भनाइसँगै केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। भीम रावलले प्रसङ्ग उल्लेख नगरे पनि पछिल्लो समय पार्टीभित्र देखिएको विवाद लक्षित देखिएको छ। उनले घनश्याम भूषालको पक्ष लिएका छन्। भूषाललाई कारवाही गर्नुको साटो कमजोरीको संस्थागत रूपमा गम्भीर समीक्षा गरी बाटो तय गर्नुपर्ने उनको भनाइरहेको छ। देश, जनता र पार्टीलाई एकबद्ध र बलियो बनाई राष्ट्रिय स्वाधीनता, स्वाभिमान एवं संविधान, सिद्धान्त र लोकतन्त्रको रक्षा गर्नु आजको आवश्यकता हो, सोमबार बिहान उनले ट्विटरमा लेखेका छन्। यसका लागि आगामी चुनाव जित्नुपर्छ। कमजोरीको संस्थागत रूपमा गम्भीर समीक्षा गरी बाटो तय गर्नुपर्छ। यसो नगरी उल्टो बाटो हिँड्दा झन पराजय हुन सक्ने भन्दै केपी शर्मा ओलीलाई उनले घोचपेच गरेका छन्। एमालेमा अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेको भन्दै नेता घनश्याम भूषालमाथि कारबाहीको तयारी छ। पार्टी अनुसन्धान आयोगले नेता घनश्याम भूषाललाई कारबाही सिफारिस गरेको छ। बुधबार बसेको अनुशासन आयोगको सचिवालय बैठकले भूषालले अध्यक्ष केपी शर्मा ओली विरुद्ध आलोचनात्मक अभिव्यक्ति दिएको भन्दै कारबाहीका लागि पार्टी केन्द्रीय कमिटी समक्ष सिफारिस गरेको थियो। भूषालले अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीकै कारण स्थानीय चुनावमा पार्टीले पराजय बेहोरेको बताउँदै आएका छन्।
दर्शकबिन, यसैबीच यता एकीकृत समाजवादीबाट मन्त्रीमा सिफारिस भएकाहरूलाई आज शपथ ग्रहण गराउने तयारी भए तापनि उता मन्त्री पद छोड्न नमानेपछि नेकपा यसमा पनि विद्रोहको तयारी भएको बताइएको छ। शीतल निवासमा आयोजना हुने समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्रीहरूलाई शपथ ग्रहण गराउनेछिन्। शपथ ग्रहण दिउँसो हुने भनिए पनि समय निश्चित नभएको अवस्था छ भने नेता तथा मन्त्रीहरूले नमानेको अवस्था रहेको भन्दै खबर प्राप्त।